जय मसीह टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। र आज थुप्रै कारणले म खुसी भएको छु। एउटा कारण त फेरि पनि क्यान्ससमा आउने मौका प्रभुले दिनुभयो। दोस्रो कारण त यसरी यो एउटा असल कार्यक्रमको, एउटा सुन्दर कार्यक्रमको भाग बन्ने मौका मैले पाएको छु। र तेस्रो कारण त मैले थुप्रै आफ्ना आफन्तलाई देख्ने मौका पाएँ मैले, जो लामो समयदेखि देख्ने इच्छा थियो। प्रभुले आज यो कार्यक्रमद्वारा त्यो इच्छालाई पनि पुरा गरिदिनु भएको छ। र चौथो कारण त यहाँहरू सबैसँग मिलेर प्रभुको सेवकाई गर्ने मौका मैले पाउन सकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। र म एकदमै अर्को डबल अनर फिल गरेको छु, मैले वचनको सेवकाई गर्ने मौका पनि मैले पाएको छु। अनि परमेश्वरलाई सबै कुरोको लागि धन्यवाद दिन चाहन्छु। हामीले अति नै असल भजनहरू हामीले सुनिरहेका थियौँ, किनभने आज एउटा विशेष खास दिन पनि हो, होइन? स्पेसल एउटा डेमा हामी सबै सहभागी भएका छौँ। र यो एउटा महत्त्वपूर्ण क्षण हो उहाँहरूको लागि। र त्यो क्षणमा हामी एज अ विटनेसको रूपमा र गवाहीको रूपमा हामी यहाँ भेला हुन पाएको छौँ विभिन्न ठाउँ स्थानहरूबाट। अनि मलाई अत्यन्तै खुसी लाग्यो, हाम्रो पास्टर फिलिप नेपालबाट दमकबाट हुनुहुँदो रहेछ। उहाँ हामी दमक एरियामा, दमक त अब है आयोजित गरिरहेको ठाउँ उहाँ चिन्जान भएको थिएन, तर प्रभुले यहाँ ल्याएर चिन्जान गराउनु भयो। अनि खुसी लाग्यो, हाम्रो पास्टर फिलिपज्यूसँग पनि हाम्रो भेटघाट भएको छ। त्यही त, वचनको सेवकाईमा जाँदै गर्दाखेरि मैले यहाँलाई अघि भनिहालेँ, हामी एउटा स्पेसल ओकेजनभित्र हामी छौँ अहिले, स्पेसल ठाउँभित्र। यो विवाहको बन्धन र भइसके पछाडि रिसेप्सनको कुराहरू यहाँनिर छ। यी सबै कुराहरू एउटै एउटै हुन्। यी सबै कुराहरूले के देखाउँछ भने हाम्रो वैवाहिक जीवन परमेश्वरको वचन अनुसार जब हामी जिउँछौँ, वैवाहिक जीवनमा जब हामीले परमेश्वरलाई हाम्रो जीवनमा अथवा हाम्रो बिचमा हामीले काम गर्ने मौका दिन्छौँ, त्यो वैवाहिक जीवन चाहिँ एउटा असल भएर जान्छ। असल मात्रै होइन, आशिषित भएर जान्छ। अनि आज तिनै कुराहरूमध्ये केही कुराहरू म यहाँहरूसँग बाँडचुँड गर्न चाहन्छु। विवाह अलरेडी भइसकेको छ र यहाँहरू सब कतिजना नयाँ नयाँ वैवाहिकहरू पनि हुनुहुन्छ। यहाँहरू सबै अझै स्टिल होइन, त्यो झलझल पनि आइरहेको हुनसक्छ। र मलाई आशा छ यो आज हामीसँग आज रिसेप्सनको विशेष हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो भाइ खगेन भाइ र बहिनी सुनिताको लागि मात्र होइन, तर हामी यहाँ सम्पूर्ण जो पहिल्यैबाट विवाह बन्धनमा बाँधिसकेका छौँ, चाहे त्यो अलिक पाकै उमेरमा पुगे तापनि हामी एउटा जोडीको रूपमा भइसकेका छौँ, अथवा नौलो जोडी किन नहोस् अथवा हुनेवाला जोडी किन नहोस्, होइन, यी सबैको लागि वचनले आशिष ल्याउँछ भन्ने मैले आशा पनि राखेको छु। र परिवारको निम्ति, परिवारलाई हामी जब हेर्छौँ भनेदेखिलाई चाहिँ परिवार चाहिँ परमेश्वरले सुरुवात गर्नुभएको हो। सर्वप्रथम विवाहको सुरुवात, परिवारको सुरुवात चाहिँ परमेश्वरले आदमको बगैँचामा गर्नुभयो। जब परमेश्वरले मानिसलाई संसारकै सृष्टिको सबैभन्दा सुन्दर पहिलो मानिसलाई आदम बनाउनु भयो। उहाँले हेर्नुभयो सबै कुरोको जोडी थियो, तर आदम चाहिँ एक्लो थिए। अनि परमेश्वरले महसुस गर्नुभयो आदम एक्लो रहन असल छैन, त्यस कारण आदमको निम्ति उहाँले एउटा सुन्दर जोडी बनाइदिनु भयो र त्यहाँनिर विवाहको स्थापना परमेश्वरले गर्नुभयो। विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको एउटा सुन्दर योजना हो प्रियहरू। अनि यो योजनालाई जसले बुझ्छ आफ्नो वैवाहिक जीवनमा र त्यस अनुसार दिन्छ, वास्तवमै परमेश्वरले राख्नुभएको योजना उनीहरूको जीवनमा पुरा हुन्छ र आशिषमय एउटा वैवाहिक जीवन पनि हुन्छ। र त्यसोले गर्दाखेरिदेखिलाई हामी सबैले यो वचनहरू यो ओकेजनमा सुन्दै सुन्दै आइरहेको हौँ। नयाँ केही पनि छैन, नयाँ केही पनि छैन। तर आज म यहाँहरूलाई यिनै वचनहरूद्वारा अलिकति रिफ्रेस गराउने कोसिस गर्नेछु। हामी आफै रिफ्रेस हौँ, होइन? हामी थुप्रै मैले अगुवा पास्टरहरूको उपस्थिति देखेँ, मलाई अति नै खुसी लाग्यो। यहाँहरू एकदमै आदरणीय सिनियर मान्छेहरू यहाँनिर हुनुहुन्छ, मलाई अति नै खुसी लाग्यो। तर हामी सबैजना प्रभुको वचनद्वारा आजको समयमा हाम्रो वैवाहिक जीवनलाई एकचोटि रिफ्लेक्ट गर्ने हेर्ने मौका प्रभुले दिनुभएको छ। र हामी कहीँ चुक्यौँ अथवा हाम्रो सफलताहरू हामी कहीँ चुकेका छौँ भने हामीले त्यसलाई फेरि पुनर्निर्माण गर्ने मौका प्रभुले दिनुभएको छ। यदि हामी सफलता पाएका छौँ भने परमेश्वरलाई सम्झेर धन्यवाद दिने मौका परमेश्वरले दिनुभएको छ। त्यसैले आज हामी केही कुराहरू यहाँबाट हेर्नेछौँ। म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ परमेश्वरले जब मानिसहरूलाई मानिसहरू बनाउनु भयो, उत्पत्ति 2 अध्यायको 18 पदमा अथवा त्योभन्दा 2 अध्याय 18 पद पहिला पढ्न चाहन्छु।
उहाँले के भन्नुभयो भनेदेखिलाई मानिस एक्लो रहन असल छैन भनेर भन्नुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा चाहिँ मानिस एक्लो रहन असल छैन भनेर, त्यसको मतलब चाहिँ परमेश्वरले कुनै न कुनै सुहाउँदो जोडी काहीँ न काहीँ ठाउँबाट परमेश्वरले जुटाइदिनु भएको हुन्छ, होइन? जुटाइदिनु भएको हुन्छ। चाहे त्यस्तै गरिकन हाम्रो भाइ खगेन वरिपरि क्यान्सरको वरिपरि थुप्रै थियो होला, होइन? क्यान्सरको वरिपरि थुप्रै थियो होला, भाइलाई हेर्ने पनि थुप्रै थियो होला, भाइले हेरेको पनि थुप्रै थियो होला, तर परमेश्वरले जुटाउनु भएको चाहिँ अर्कै थिएछ, होइन? अर्कै मुलुकबाट परमेश्वरले जुटाउनु भएको। यो परमेश्वरको अद्भुत योजना हो कि परमेश्वरले जुटाउनु भएको सुहाउनो सहयोगी चाहिँ विभिन्न ठाउँमा हुनसक्छ, विभिन्न कुनामा हुनसक्छ, तरै पनि परमेश्वरले जुटाउनु हुँदो रहेछ। किनभने परमेश्वरमा चाहिँ कुनै पनि कुराको असम्भव छैन, कुनै पनि कुराको असम्भव छैन। त्यस कारणले परमेश्वरले हाम्रो भाइ र बहिनीको जीवनमा त्यो कुरो जुटाउनु भयो। परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने एउटा सहयोगी बनाउने छु भन्नुभयो। यो वचन मलाई अति नै मनपर्छ। हामीले यसको डेप्थमा गएर हेऱ्यौँ भनेदेखिलाई घन्टौँसम्म पनि हामीले यसलाई रिसर्च गर्न सकिन्छ, यो कुरालाई घन्टौँसम्म पनि हामीले बात गर्न सकिन्छ। मजाको कुरोहरू चाहिँ के हो भन्दाखेरि चाहिँ तिनवटा कुरोहरू यहाँ प्रभुले बताउनु भएको छ। एक्लो रहन असल छैन, त्यसको मतलब जोडी परमेश्वरबाट बाँधिएको हुन्छ पहिलेबाटै नै। यति नै हो, कोही बेला अब खोज्ने क्रममा ढिलो चाँडो होला, होइन, पर पर होला, तर परमेश्वरले अगाडिबाट जोडी चाहिँ बाँधिनु भएको हुन्छ। र अनि दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि त्यो पनि परमेश्वरले बाँधिनु भएको जोडी चाहिँ के अरे सुहाउने। कति मजाको कुरा है। कोही बेला जोडी असुहाउँदो भयो भनेदेखिलाई समस्या आउँछ नि त, होइन? तर परमेश्वरले जुटाउनु हुने जोडी चाहिँ कस्तो रहेछ त? सुहाउने जोडी रहेछ, जहाँ चाहिँ कुनै पनि कुरो कम्प्लिकेसन छैन त्यहाँनिर नि, असल एकदम सुमधुरसँगले जाने सुहाउने जोडी। र अर्को कुरो चाहिँ हामी विवाह भइसके पछाडि तिनवटा कुराहरू यहाँनिर छ। एउटा कुरो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ हाम्रो लागि, त्यो पक्का छ। दोस्रो कुरो उहाँले कस्तो जुटाउनुहुन्छ भन्दा उहाँले सुहाउने जुटाउनुहुन्छ, यो पक्का छ। तेस्रो कुरो चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्छ विवाह भइसके पछाडि। त्यो चाहिँ के हो भनेदेखि सहयोगी। सहयोगी परमेश्वरले जुटाउनुहुन्छ। प्रभुले जुटाउनु हुने जोडी चाहिँ सहयोगी, सहयोगी इन the sense यहाँ चाहिँ एकले अर्कोलाई गर्ने सहयोगको कुरा हो। वैवाहिक जीवन त्यतिखेर सुमधुर भएर जान्छ जतिखेर चाहिँ एकले अर्कोलाई बुझ्न सकिन्छ, जतिखेर एकले अर्कोको सहयोगको अपेक्षा गर्न सकिन्छ, जतिखेर एकले अर्कोको सहयोगको खाँचोलाई परिपूर्ति गर्न सकिन्छ, तब वैवाहिक जीवन चाहिँ सुमधुर भएर जान्छ। यदि एकपट्टिबाट मात्रै सहयोग भयो, अर्कोपट्टि सहयोग भयो भने ढलफल भयो त्यहाँनिर नि। यदि एकपट्टिबाट मात्रै एक्सपेक्ट भयो, अर्कोपट्टिबाट चाहिँ भएन भने त्यो पनि ढलफल हुनसक्छ। र प्रभुले चाहिँ सहयोगी भन्नुको मतलब एकले अर्कोलाई उठाउने काम यहाँ नि, एकले अर्कोलाई बढाउने कामको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि विवाह मान्छे हाम्रो संसारमा हेऱ्यो भनेदेखिलाई त कतिजना होइन, अब हाम्रो पुरुष प्रधान देशहरूमा त होइन एकजना बराबर चार पाँचवटा विवाह पनि भइरहेको हुन्छ। त्यो चाहिँ पुरुषहरू मात्रै होइन, दिदीबहिनीले पनि गरेकै छ होइन, एकजना मात्रै होइन तिन चारवटासम्म पनि गएकोहरू छ। हामी अब भुटानी मुलुकबाट आएकोहरूको त अब हाम्रो त राजाकै अब दुई चारवटा छ होइन, अब त्यसै हेरेर पनि हो कि बा होइन, त्यसै हेरेर पनि त्यो अब त्यसलाई थामेको हो कि बा, त्यस्तो पनि छ प्रियहरू। तर म यहाँलाई के बताउन चाहन्छु भने विवाह चाहिँ ठुलो कुरा होइन, तर विवाहपछि विवाह निभाएर जाने चाहिँ ठुलो कुरा हो प्रियहरू। धेरैवटा विवाहहरू हुन्छन् तर त्यो विवाहहरू लङ लास्टिङ भएर गएको छैन। किनभने विवाह चाहिँ विवाहमा जब परमेश्वरले जुटाउनु भएको विवाहमा अथवा जब त्यो जोडिएको बन्धनमा चाहिँ प्रभुको आशिष छैन भने त्यसलाई त्यो विवाह चाहिँ टिकेर जान सक्दैन प्रियहरू। हामीले यो देशको परिप्रेक्ष्यमा हेऱ्यौँ भनेदेखिलाई है विवाह चाहिँ एउटा अर्कै अर्थ लाग्छ, यहाँ चाहिँ अर्कै अर्थ लाग्छ प्रियहरू। तर जब हामी बाइबललाई आधार राखेर हामीले विवाहको सम्बन्धमा हेर्छौँ भने यसको सुन्दर अर्थ परमेश्वरको वचनले हामीलाई दिएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरिदेखिलाई हामीले यो कुरो थाहा पाउनुपर्छ कि आज विवाह भनेको एउटा यस्तो कुरा हो जहाँ एउटा पुरुष र स्त्री एउटै एउटा सम्बन्धमा अनन्त प्रेमको लागि बाँधिएको हुन्छन्। उनीहरू चाहिँ अनन्त प्रेमको लागि बाँधिएको हुन्छ। किनभने हाम्रो विवाहमा अथवा परमेश्वरले जुटाउनु भएको विवाहमा चाहिँ परमेश्वरको प्रेम मिश्रित भएको हुन्छ प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको प्रेम चाहिँ क्षणभरको हुँदैन, अनन्तको हुन्छ। हालेलुया। परमेश्वरको प्रेम चाहिँ अनन्तको हुन्छ। अनि यदि त्यो परमेश्वरको प्रेममा बाँधिएको वैवाहिक जीवन चाहिँ त्यो पनि अनन्तसम्म नै जान्छ। बाइबलको वचनले भन्छ नि त, जबसम्म मृत्युले छुटाउँदैन तबसम्म त्यो विवाह चाहिँ रहेर जान्छ प्रियहरू। त्यस कारण आज हामी विवाह त भइसकेको छ, तर विवाह चाहिँ पल्लो कुनामा भयो होइन। अब यो पल्लो कुनामा भएको विवाहको अथवा यो रिसेप्सनको चाहिँ हामी एउटा साक्षी बन्न हामी विभिन्न मण्डलीहरू भेला भएका छौँ। एकदमै खुसी लागेको छ यहाँहरूको सहभागिता हामीले यहाँनिर पाएका छौँ। र दुई चारवटा कुरा म बताउन चाहन्छु, दुई चार कुराहरू यहाँलाई म बताउन चाहन्छु।
कि आजको यो समयमा चाहिँ मैले अघि यहाँलाई भनिहालेँ, विवाह चाहिँ एउटा परमेश्वरबाट पाएको आशिष हो प्रियहरू। सबैजनाले यो आशिषको सहभागिता पाउन नसक्न सक्छ, तर विवाह चाहिँ परमेश्वर दिनुभएको आशिषको एउटा सहभागिता हो भनेर हामीले हेर्न सक्छौँ त्यहाँनिर। त्यस कारणले गर्दाखेरिदेखिलाई म आज तपाईँहरूलाई केही विवाहका आवश्यक सिद्धान्तहरू के के होन् त, बिब्लिकल सिद्धान्तहरू होइन, विवाहको बिब्लिकल सिद्धान्त र विवाह बिब्लिकल एस्पेक्ट चाहिँ के के हुनसक्छ त भन्ने कुराहरू म एक दुईवटा बताउन चाहन्छु। र एक दुईवटा रमाइलो रमाइलो हामी बातचितहरू यहाँहरूको माझमा गर्ने। विवाह भन्ने बित्तिकै रमाइलो पनि भन्नुहुन्छ होइन, यहाँलाई म एकदम सिरियस मोडमा लान चाहन्न म, ताकि तपाईँले आफ्नो विवाहमा फेरि क्वेसन मार्क लाउनु होला होइन। यहाँ त सुन्नुभयो सुन्नुभयो, फेरि घरमा गएपछि अर्कै फेरि कुरा होला होइन, यस्तो थियो त किन यस्तो भएन भन्नुभयो भने मलाई तपाईँले फेरि पछाडि भएर नराम्रो गाली दिनु होला फेरि। त्यसो हुन म चाहन्न। तर एक दुईवटा कुराहरू म बताउन चाहन्छु। हामी वैवाहिक जीवनले मैले भनिहालेँ, यो आज यहाँ हाम्रो भाइ खगेन र सुनिताको लागि मात्रै हामी जति पनि सबै वैवाहिक जीवनमा बाँधिनु भएको छ, बाँधिएका छौँ अथवा बाँधिनेवाला छ, हामीले वचनबाट धेरै कुराहरू सिक्न सकौँ र आशिष लिन सकौँ। प्रियहरू, हामी बाइबलमा हेर्दै गयो भनेदेखिलाई मत्तीको पुस्तक 19 अध्यायको 4देखि तपाईँले हेर्दै जानुभयो भनेदेखिलाई म तपाईँलाई आज 7वटा आवश्यक सिद्धान्तहरू तपाईँलाई बताउन चाहन्छु। म हुनसक्छ यसले तपाईँको वैवाहिक जीवनमा एउटा पुनर्मिलन, एउटा नयाँ अवसरको समय पनि दिन सक्छ। अनि 7वटा सिद्धान्तहरू जब हामीले हेर्छौँ भनेदेखिलाई बाइबलमा मत्तीको पुस्तक 18 म सबै पदहरू चाहिँ यहाँ पढ्न सक्दिनँ होला, सायद मेरो ख्यालमा टाइम निकै जान सक्छ, तर तपाईँले कोट गर्न चाहनुभयो भने कोट गर्न सक्नुहुन्छ। मत्ती 19 अध्यायको 4देखि 6 पदमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर भनेको छ प्रियहरू हो, त्यहाँनिर मत्तीले लेखेका छन् कि विवाह चाहिँ परमेश्वरबाट स्थापना भएको प्रियहरू। मैले चाहिँ अघि यहाँलाई बताइसकेँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाह चाहिँ हाम्रो चाहना मात्र होइन, चाहना छ, विवाहको चाहना मानिसको हुन्छ जब समय हुन्छ, तर विवाह चाहिँ पहिल्यैबाट परमेश्वरले तपाईँ र मेरो चाहनाभित्र स्थापना गर्नुभएको एउटा विशेष कुरा हो प्रिय, विशेष कुरा हो। बुझ्नुभयो? विवाह चाहिँ एकदम विशेष कुरा हो त्यहाँनिर। र दोस्रो कुरो चाहिँ म सरसर्ती जान चाहन्छु, उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ विवाह चाहिँ आदमको सहयोगीको रूपमा हावाको सृष्टि परमेश्वरले गर्नुभयो चाहिँ विवाह चाहिँ एकले अर्कोलाई गर्ने सहयोगीको रूपमा परमेश्वरले विवाह गर्नुभएको हो। एकअर्काको सहयोगको परिपूर्ति हुनको लागि परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको हो। बुझ्नुभयो? एकअर्काको सहयोगीको हुनको लागि स्थापना गर्नुभएको। तेस्रो कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 23 पदमा हेर्नुभयो भनेदेखिलाई चाहिँ विवाहद्वारा चाहिँ दुवै एक भई परमेश्वरको महिमा होस् भनेर चाहिँ परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको हो। अथवा परमेश्वरको महिमाको लागि परमेश्वरले यो विवाहलाई स्थापना गर्नुभएको प्रियहरू। म सरसर्ती बताउँछु किनभने अरू कुरो धेरै छ मैले बताउनु पर्ने। र चौथो कुरो चाहिँ हामीले याद गर्नुपर्ने कुरो के छ भनेदेखिलाई चाहिँ तपाईँले उपदेशकको पुस्तकमा हेर्नुभयो भनेदेखिलाई 4 अध्यायको 19देखि हेर्नुभयो भने त थाहा पाउनुहुन्छ, विवाह चाहिँ एकअर्कासँग सङ्गति गर्न र सहयोगी बन्न पनि परमेश्वरले दिनुभएको प्रिय। एकअर्कासँग सङ्गति गर्न लागि हामीलाई सङ्गतिको खाँचो पर्छ, हामीले एकअर्काको सहयोगको खाँचो पर्छ। त्यो सङ्गति र सहयोगको परिपूर्तिको निम्ति परमेश्वरले सुन्दर विवाह तपाईँ र मेरो जीवनमा दिनुभएको प्रियहरू। जस्तै हामी हेर्न सक्छौँ बाइबलमा हामीले हेर्छौँ होइन, उपदेशकको पुस्तकमा कि 3 पयाले बाटेको डोरी चाहिँ कहिले कसैले पनि छुटाउन सक्दैन भनेर त्यहाँनिर भन्छ होइन, कसैले छुटाउन सक्दैन। यदि कमलो खालको अथवा एक पयाको मात्रै छ भने अब अहिलेको नानीहरूले त पया कति पया भन्ने कुरो त अब नजान्ला होइन, कति पया 3 पया डोरी भनेको चाहिँ त्यो चाहिँ जस्तै खतरा किसिमको गाईगोरु गाईबस्तु बाँध्नु छ भने छुटाउँदैन त्यसले, 3 पयाको डोरी चाहिँ स्ट्रङ हुन्छ। विवाहको सम्बन्धमा पनि परमेश्वरले 3 पयाको डोरीको उदाहरण त्यहाँनिर दिनुभएको छ प्रियहरू। पाँचौँ कुरो चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कि विवाह चाहिँ सृष्टिलाई कायम राख्न पनि परमेश्वरले स्थापना गर्नुभएको हो। उहाँको सृष्टिलाई कायम राख्नलाई होइन, छोराछोरी सन्ततिहरूको निम्ति त्यो सृष्टिलाई कायम राख्दै जानको लागि पनि परमेश्वरले विवाह अथवा यसलाई एक ठाउँमा ल्याउनु भएको हो। पहिलो कोरिन्थीको पुस्तकमा तपाईँले 7 अध्यायमा हेर्नुभयो भनेदेखिलाई 2देखि नै पढ्नुभयो तपाईँलाई थाहा हुन्छ त्यहाँनिर विवाहको अर्को एउटा महत्त्व के हुन्छ भने विवाह एकअर्काको आन्तरिक इच्छाको परिपूर्तिको लागि पनि परमेश्वरले बनाउनु भएको हो, ताकि मानिसहरू पापको कुरामा नफसोस् भनिकन परमेश्वरले विवाह चाहिँ एउटा आन्तरिक इच्छा परिपूर्णताको निम्ति पनि परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको हो प्रियहरू। र अन्तिम कुराहरूमा चाहिँ मत्तीको पुस्तक 7 अध्यायमा तपाईँले हेर्नुभयो भने 27देखि त पढ्नुभयो भनेदेखिलाई त्यहाँ थाहा पाउन सकिन्छ कि विवाह चाहिँ व्यभिचारबाट अलग रहनको लागि पनि परमेश्वरले दिनुभएको।
भएको हो। ताकि व्यभिचार यी सबै कुरो चाहिँ पापको कुराहरू हुन् र त्यसबाट अलग रहनलाई पनि परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको थियो। मैले यहाँलाई सानो सरस्वती मात्रै यहाँलाई बताएँ, यो हामीले बुझेका कुराहरू हुन्, तर मैले यहाँलाई सानो रिभाइज गर्ने कोसिस गरेको छु प्रियहरू, रिभाइज गर्ने मैले कोसिस गरेको छु। त्यस कारण गर्दाखेरि परमेश्वरको वचनले भनेअनुसार हिब्रूको पुस्तक 13 अध्याय 4 पदमा भनेअनुसार विवाह चाहिँ परमेश्वरले चाहे जस्तो एउटा आदरणीय कुराहरू त्यहाँनिर पावलले त्यहाँ हिब्रूको पुस्तकमा त्यहाँ लेखेको छ प्रियहरू हो। एकदमै त्यो आदरणीय कुराहरू लेखेको छ। विवाह चाहिँ एउटा त्यस्तो चिज हो जसलाई चाहिँ हरेक मानिसले मनमा कल्पना गरिरहेको हुन्छ। स्पेसली अब विवाह नगर्नेहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ विवाह चाहिँ त्यस्तो कुराहरू हो जो चाहिँ हरेक मानिसले मनमा कल्पना गरेर राखेको हुन्छ। उसले मनमा एउटा आनन्दको साथमा सजाएर राखेको हुन्छ र जसले त्यो परमेश्वरले दिनुभएको घडीसम्म प्रतीक्षा गर्छ होइन, त्यो विवाह चाहिँ एउटा असल र समुद्र भएर जान्छ र आशिषमय भएर जान्छ। र मलाई लाग्छ, मलाई थाहा छ हाम्रो भाइ र बहिनीले पनि विभिन्न अलग अलग्गै देशमा भएर पनि उनीहरूले त्यो प्रतीक्षालाई उनीहरूले पुरा गर्न सकेर अन्ततः परमेश्वरले जुटाउनु भएको प्रियहरू। यो एउटा समुद्र एउटा आशिषको कारण हो उनीहरूको जीवनको लागि र मण्डलीको लागि पनि एउटा आशिषको कारण हो प्रियहरू हो। र हामीले संसारमा हेऱ्यौँ भनेदेखिलाई विवाहको थुप्रैवटा कुराहरू हुन्छ प्रियहरू। विवाहको द्वारा अथवा बन्धनमा बाँधिने थुप्रै कुराहरू, थुप्रै तरिकाहरू छ। हिजोआज त हामीले हेऱ्यौँ भनेदेखिलाई त धेरै कुराहरू खराब भएर गइरहेको छ संसारमा होइन, हरेक खराब भएर गइरहेको छ। र हरेक मानिसको लागि परमेश्वरले एउटा सुहाउँदो जोडी अघिबाट नै राखिदिनु भएको हुन्छ। हरेक मानिसको लागि धेरैजना मान्छे आत्तिरहेको हुन्छ होइन, आत्तिएको हुन्छ। त्यसमा कि गलत ठाउँमा, गलत काममा अथवा गलत समयमा गलत काम गर्दाखेरि त्यसको नतिजा पनि नराम्रो भोगिरहेको हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखिलाई हरेक मानिसको लागि परमेश्वरले एउटा सुहाउँदो जोडी अघिबाट नै राखिदिनु भएको हुन्छ। त्यसको अघि हामीले यहाँनिर हेऱ्यौँ कि मानिस एक्लो रहन असल छैन भनेर परमेश्वर अगाडिबाटै भन्नुभएको। त्यसको मतलब जोडी सबैलाई खाँचो छ भनेर परमेश्वरलाई थाहा थियो, परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दा हरेक मानिसको निम्ति परमेश्वरले एउटा सुहाउँदो जोडी चाहिँ अघिबाटै राखिदिनु भएको हुन्छ। र जसले त्यो समयलाई, त्यो अवसरलाई पर्खेर बस्छ र परमेश्वरमा ऊ रहन्छ, त्यसको निम्ति परमेश्वरले एउटा सुहाउँदो असल जोडी परमेश्वरले दिनुहुन्छ। र आज संसारमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरको वचनको विरुद्धको विवाहहरू थुप्रै तरिकाहरूको हामी देख्छौँ। यो विवाह, त्यो विवाह है, पुरुष पुरुष बिचको विवाहहरू, स्त्री स्त्री बिचको विवाहहरू भयो, हरेक किसिमको विवाहहरू छ। तर परमेश्वरले डिजाइन गर्नुभएको विवाह चाहिँ एउटा स्त्री र पुरुष बिचको सहयोगीको जुन विवाह छ त्यो चाहिँ परमेश्वरले चाहना गर्नुभएको विवाह हो। किन परमेश्वरले सृष्टिकै टाइममा पनि परमेश्वरले आदम र हावालाई एउटा स्त्री र एउटा पुरुषलाई सृष्टि गर्नुभयो, तिनीहरूको बिचमा विवाह सम्पन्न भएको छ प्रियहरू। तर संसार अहिले निकै पर पुगिसकेको छ, संसार निकै पर पुगिसकेको छ। तर यहाँलाई बताउन चाहन्छु, परमेश्वरको वचन चाहिँ हिजो पनि त्यही वचन, पवित्र वचन, त्यही वचन, समय सापेक्ष वचन, आज पनि र अनन्तसम्म पनि परमेश्वरको वचन त्यति नै आवश्यक र त्यति महत्त्वपूर्ण हुन्छ प्रियहरू। यति मात्रै हो कि मानिसहरूले त्यसलाई कसरी बुझ्छन्, कसरी त्यसलाई ट्रान्सलेट गरेर लान्छ भन्ने कुराहरू। तर हामी परमेश्वरको वचन र बाइबल पढ्ने मानिसहरूले यो कुरा थाहा गर्नुपर्छ कि परमेश्वरले चाहिँ एउटा उहाँको आफ्नो समयमा सबैको निम्ति सुहाउँदो जोडी चाहिँ राखिदिनु भएको हुन्छ, सुहाउँदो जोडी राखिदिनु भएको हुन्छ। उहाँले त आफ्नै स्वरूपमा नर र नारी गरेर, स्त्री र पुरुष गरेर उहाँले सृष्टि गर्नुभयो। तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ। र त्यो कुरो विवाहलाई अथवा त्यो सृष्टिलाई उहाँले आशिष गर्नुभएको छ। तपाईँ 1 27 पदमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर भनिएको छ कि यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा एउटा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर प्रभुको वचनले भन्छ। तपाईँले 28 पदमा हेर्नुभयो भनेदेखिलाई हरेक परमेश्वरले जुन बनाउनु भएको त्यो सृष्टिलाई उहाँले यति राम्रो आशिष दिनुभएको छ त्यहाँनिर प्रियहरू। 28 पदमा भन्छ कि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पंक्षीहरू र त्यसका पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनिकन परमेश्वरले आशिष दिनुभयो प्रियहरू। त्यस कारणले गर्दाखेरि आज ठुल्ठुला हात्तीहरूलाई पनि मानिसहरूले अधिकार गरेर चाहिँ लाइनमा लिएर आएको हुन्छ। किनभने यो चाहिँ हाम्रो आफ्नै बलको कारणले, आफ्नो बुद्धिको कारणले होइन, किन परमेश्वरले चाहिँ मानिसलाई ती ठुल्ठुलो पशुहरू, ठुल्ठुलो कुराहरूमा अधिकार गर्ने परमेश्वरले पहिलेबाट आशिष दिनुभएको छ, आशिष दिनुभएको छ। र त्यो हात्तीहरूले, त्यो सिंहहरूले मान्नुपर्छ, किनभने परमेश्वरले चाहिँ त्यो उनीहरूलाई त्यसो हुनलाई दिनुभएको छ। र हाम्रो विवाहलाई पनि अथवा परमेश्वरले सुन्दर विवाहलाई पनि आशिष दिनुभएको छ। त्यो आशिष ग्रहण गर्ने अवसर, त्यो आशिषलाई प्राप्त गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो दैनिक जीवनहरूमा पनि भर पर्दछ प्रियहरू। तपाईँ र मेरो दैनिक जीवनमा पनि। त्यस कारण गर्दाखेरि मानिस चाहिँ एक्लो रहन असल छैन भन्ने कुरा चाहिँ अघिबाटै परमेश्वरलाई थाहा थियो र परमेश्वरले त्यस कारण गर्दाखेरि उहाँले आदमलाई घोर निद्रामा पार्नुभयो र उहाँको एउटा करङ त्यसैबाट एउटा करङ निकालेर सहयोगी बनाउनु भएको छ। एउटा करङ निकालेर चाहिँ सहयोगी बनाउनु भएको छ प्रियहरू। यहाँ म तपाईँलाई बताउन चाहन्छु, सहयोगी भन्दै गर्दाखेरि परमेश्वरको वचनले किन सहयोगीलाई धेरै महत्त्वपूर्ण दिएको छ, सहयोग गर्ने कुराहरूमा महत्त्वपूर्ण दिएको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ, आदम हावालाई चाहिँ परमेश्वरले चाहिँ आदमको करङबाट निकाल्नु भएको कुरा हामीले हेऱ्यौँ। करङ चाहिँ कहाँ हुन्छ? करङ चाहिँ हाम्रो शरीरको मध्य भागमा हुन्छ हेर नि, त्यसले चाहिँ प्रोटेक्ट गरेको हुन्छ हाम्रो भित्रको अर्ग्यान्सहरू, एकदम इम्पोर्टेन्ट अर्ग्यान्सहरू जो हुन्छ होइन, जो हाम्रो बाँच्नलाई आधारभूत जति कुराहरू हुन् त्यसलाई चाहिँ उसले प्रोटेक्ट गरेको हुन्छ। यो करङबाट उहाँले निकाल्नु भयो प्रियहरू। त्यसको मतलब चाहिँ हामीले के थाहा गर्नुपर्छ भनेदेखिलाई हाम्रो सहयोगी चाहिँ हाम्रो मध्य भागबाट निकालिएको छ र महत्त्वपूर्ण ठाउँबाट निकालिएको छ प्रियहरू। यदि स्त्रीलाई हावालाई परमेश्वरले चाहिँ अब यो यहाँको हड्डी किन चलाउनु, खुट्टाको हड्डी पनि त चलाउन सक्नुहुन्थ्यो होला नि त होइन। यदि खुट्टाको हड्डीबाट चाहिँ परमेश्वरले हावालाई बनाउनु भएको थियो भने सायद पुरुषले होइन, पुरुषले चाहिँ थिच्ने सम्भावना थियो होला, पुरुषले हेप्ने सक्थ्यो होला होइन। खुट्टाको हड्डी त मेरो खुट्टाबाट बनाइएको होस्, मौका पाउँथ्यो होला होइन, मौका पाउँथ्यो होला। यदि शिरको हड्डीबाट बनाएको थियो भने फेरि पुरुषहरूको बिजोग हुन्थ्यो होला होइन, पुरुषहरूको बिजोग हुन्थ्यो होला। म त तिमीभन्दा माथिको होइन भन्ने किसिमको एक हुन्थ्यो होला। तर परमेश्वरले बिच मध्य भागलाई छान्नुभयो, जहाँ चाहिँ मुटु बस्छ, जहाँ चाहिँ मायाका कुराहरू बस्छ, ताकि हामीले एकले अर्कोलाई त्यति नै त्यो मायाहरू साट्न सकौँ, त्यति नै त्यो मायाहरू हामीले आदान प्रदान गरेर हाम्रो वैवाहिक जीवनलाई सुमधुर बनाउन लागि परमेश्वरले बिचको भागलाई छान्नुभयो प्रियहरू। बिचको जहाँ चाहिँ प्रोटेक्टिभ भागलाई परमेश्वरले छान्नुभएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। त्यस कारण गर्दाखेरि एउटा स्त्री मानिसलाई परमेश्वरले पुरुषको सफलताको निम्ति सृष्टि गर्नुभएको हुन्छ भने र पुरुष चाहिँ स्त्री बिना अधुरो भइरहेको हुन्छ होइन, पुरुष चाहिँ स्त्री बिना अधुरो भएको हुन्छ र त्यो अधुरोपनलाई, त्यो अभावपनलाई पुरा गर्नलाई परमेश्वरले विवाहको स्थापना गर्नुभएको छ प्रियहरू। विवाहको स्थापना परमेश्वरले पुरा गर्नुभएको छ। त्यस कारण गर्दाखेरि होइन मान्छेले विभिन्न लेखतिर पनि भन्छ नि, कहाँ कहाँ पढे जस्तो लाग्छ मलाई कि मानिसको सफलताको पछाडि चाहिँ स्त्रीको हात हुन्छ भनेर होइन, त्यो अनुभाव होला। किनभनेदेखिलाई परमेश्वरले त्यो पक्का पनि हो, कुन कन्टेक्समा उसले कहाँ लेखे थाहा भएन, तर बिब्लिकल कन्टेक्समा पक्का हो। किनभनेदेखिलाई पुरुष चाहिँ स्त्री बिना अधुरो हुन्छ। विचार गर्नुहोस् त, केटा मात्रै अथवा छोरा मात्रै बसेको घर कस्तो हुन्छ? कतिको सजाएको त भन्दैन, कतिको लथालिङ्ग चाहिँ हुन्छ होइन। तर जब त्यो घरमा एउटा स्त्रीले पाइला टेक्छिन्, त्यो घरको सुन्दरता बढेर जान्छ। सायद नयाँ विवाह गरेरले महसुस गरिरहेको होला, मेरो हिजो कस्तो थियो आज कस्तो भयो भनेर होइन, रियलाइज गर्नु होला, र अनि त्यसको असर हामीले त्यहाँ देख्नु सक्छ। किन परमेश्वरले त्यसो हुनलाई बोलाउनु भएको हो नि त, सुमधुरतामा परमेश्वरले ल्याउनु भएको हो नि त होइन। अनि परमेश्वरले त्यसमा आशिष राख्नु भएको हो। त्यो आशिष चाहिँ प्रियहरू, त्यो आशिष चाहिँ थुप्रो कारणमा आशिष हो। त्यहाँनिर घरमा आशिषहरू भयो, जीवनमा आशिषहरू भयो प्रियहरू, थुप्रो कुराहरूमा आशिषहरू, सन्तानको आशिषको कुराहरू भयो त्यहाँनिर, थुप्रो कुरोको आशिषहरू त्यहाँ परमेश्वरले राख्नु भएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि जब एउटा स्त्री घरमा आउँछिन् तब मात्र एउटा परिवारको सुरुवात हुन्छ प्रियहरू। न सिङ्गल मान्छे चाहिँ मेरो परिवार भन्दैन कसैले पनि, अब त्यो भन्न मिल्दैन। तर जब जोडी हुन्छ उनीहरूले मेरो परिवार भन्न चाहिँ त्यहाँनिर आउँछ प्रियहरू। परिवार चाहिँ जोडीबाट सुरुवात हुँदछ प्रियहरू। र परिवार चाहिँ एउटा निर्माण, त्यतिखेर चाहिँ परिवार एउटा निर्माण हुन्छ। जुन परिवार परमेश्वरको वचनको एउटा जगमा निर्माण हुँदछ त्यो परिवार चाहिँ आशिषमय परिवार हुन्छ प्रियहरू। हाम्रो परिवारको फाउन्डेसन हामीलाई थाहा हुनुपर्छ। धेरैवटा परिवारहरू चाहिँ विवाह गरेको केही महिना पछाडि, केही वर्ष पछाडि नै एउटा विवाह परिवार नरहेको कारण चाहिँ उनीहरूको फाउन्डेसन चाहिँ कमजोर भएको कारणले गर्दाखेरि कुनै पनि परिवार, कुनै पनि घरको जग दह्रो छैन भने त्यो घर हामी कति तला बनाउँछौँ, त्यो तलाले मात्रै त्यो घर हुँदैन प्रियहरू, जगमा भर पर्छ प्रियहरू। जब सानो हुरी आउँछ तब त्यो जग चाहिँ कमजोर छ भने त्यो लडेर जान्छ, त्यो चाहिँ गिर्छ प्रियहरू। अनि त्यस्तो परिवारको उदाहरण हामीले हाम्रो वरिपरि छिमेकीहरूमा पनि प्रशस्त मात्रामा देखेका छौँ। हिजोआज त त्यति मात्र होइन, हाम्रो मण्डलीहरूमा पनि त्यस्तो परिवारहरू अथवा त्यस्तो उदाहरण हामीले देख्न सकिरहेका छौँ प्रियहरू। हामीले हाम्रो परिवारको जग चाहिँ हाम्रो परमेश्वरमा रत्ती नै खान्छ प्रियहरू। जो जग चाहिँ कहिले पनि हल्लिँदैन, जो जगलाई चाहिँ कुनै पनि दुष्टले पनि लडाउन सक्दैन, कुनै पनि हावा बतास हुरीले पनि लडाउन सक्दैन प्रियहरू। त्यस कारणले गर्दा जुन परिवारमा परमेश्वरको वचनको जगमा निर्माण हुन्छ त्यो परिवार चाहिँ आशीषित परिवार भएर जान्छ, आशीषित परिवार भएर जान्छ। र त्यो परिवारलाई कुनै पनि चाहे आँधी आओस्, चाहे तुफान किन नआओस्, समस्याको भेल नै किन नआओस्, भेलले लैजाने खालको त्यस्तो खालको समस्या किन नआओस्, तर उनीहरू कहिले पनि उनीहरू हल्लिनेवाला छैन। त्यो चट्टान सरा चाहिँ त्यो रहन सक्छ प्रियहरू। त्यस कारण परमेश्वरको वचनले तपाईँले हेर्नुभयो भनेदेखिलाई एउटा उदाहरण मत्तीको पुस्तक 7 अध्यायमा, मत्तीको पुस्तक 7 अध्यायमा त्यहाँनिर दुईवटा जगको बारेमा कुराकानी गरिएको छ। मत्तीको पुस्तक 7 अध्यायमा दुईवटा जगको बारेमा कुराकानी गरेको छ। मैले त्यो पद अहिले सर पढिरहनु पर्दैन, यहाँलाई थाहा छ दुई जगको बारेमा कुरा के हो भन्दा एउटा जग चाहिँ चट्टानमा बनाएको जग, एउटा जग चाहिँ कहाँ अरे बालुवामाथि बनाएको जग छ। जब हुरी आयो बालुवाको जग लडेर गयो, चट्टानको जग स्थिर भएको कुराहरू पनि हामी त्यहाँनिर सक्छौँ। म तपाईँलाई यहाँबाट तिनवटा इक्जाम्पल यहाँहरूलाई दिन चाहन्छु। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ वैवाहिक जीवनमा चाहिँ परमेश्वरको वचनमा बलियो जग गाडिएको हुनुपर्छ, स्ट्रङ फाउन्डेसन हुनुपर्छ त्यहाँनिर। जब फाउन्डेसन स्ट्रङ छ भने तपाईँले जतिवटा तल बनाउँदै गयो भने त्यो अझै दह्रो दह्रो भएर जान्छ। तर फाउन्डेसन चाहिँ कमजोर लाउनु भएको छ, तला चाहिँ बढाएको बढाइ गर्न चाहनुहुन्छ भनेदेखिलाई त्यो चाहिँ कहिले पनि स्ट्रङ भएर जाँदैन। सानो अथवा हुरीले बतासले पनि त्यसलाई लडाइ बनाउँछ प्रियहरू। त्यस कारणले तपाईँ हाम्रो वैवाहिक जीवनको सफलता चाहिँ हाम्रो जग कहाँ बसेको छ त्यसमा भर पर्न सक्दछ। त्यसको लागि येशूले भन्नुभयो, येशूले के भन्नुभएको छ त्यसमा तपाईँलाई म अहिले वैवाहिक जीवनको तिनवटा के बताउन चाहन्छु। यसमा यो के अरे दुई किसिमको जगको कुराबाट येशूले त्यहाँ के भन्नुभएको छ भने त्यो मानिस चाहिँ धन्य हो जसले आफ्नो घर चट्टानमाथि बनाउँछ भन्नुभएको छ। हेर्नुहोस् है, त्यो मानिस चाहिँ धन्य हो जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनाउँदछ। त्यो पानी परे तापनि अथवा भेल आए तापनि त्यो कहिले पनि त्यहाँ टुक्रिने छैन, त्यहाँ कहिले पनि त्यो लड्नेवाला त्यहाँ छैन, त्यहाँ चाहिँ स्थिर भएर रहन्छ त्यो। तर मूर्ख मानिस चाहिँ त्यो हो जसले आफ्नो घर चाहिँ बलुवामाथि बनायो, होइन, जसले आफ्नो घर चाहिँ बलुवामाथि बनाउँछ, जब पानी पर्छ भेल आउँछ त्यो भत्केर जान्छ। हाम्रो जीवनमा पनि परिवारमा पनि कहिलेकाहीँ मूर्ख डिसिसनले धेरै समस्या ल्याउँछ, होइन, मूर्ख डिसिजनले समस्या ल्याउँछ। बाइबलको वचनको आधार बिनाको डिसिसनले समस्या ल्याउँछ। अगुवा पास्टरहरूको सल्लाह बिना गरेको डिसिसनले कहिलेकाहीँ समस्या ल्याउँछ। अगुवा पास्टरहरूले अथवा अग्रजहरूले जहिले पनि हेरिरहेको हुन्छ, अवलोकन गरिरहेको हुन्छ, असल कुरोको शिक्षा दिइरहेको हुन्छ। तर कहिलेकाहीँ हामी आफै नै सुपिरियर बन्न खोज्छौँ, आफै डिसाइड गर्न खोज्छौँ, जसको कारणले गर्दाखेरि हामी क्षणभरमै, क्षणिक टाइममा, क्षणिक समयमै लडी पठाउँछौँ प्रियहरू, लडी पठाउँछौँ। त्यसोले गर्दाखेरिदेखिलाई हामी यो विवाह अथवा दुईजना सम्बन्ध भन्दै गर्दाखेरि केटा र केटी दुलहा दुलही भन्दै गर्दाखेरि त्यसमा एउटा परिवार जोडिएको हुन्छ प्रियहरू। अनि परिवारको सम्बन्ध, सहभागिता, परिवारको मन्जुरी, परिवारको सरसल्लाह एउटा सफल वैवाहिक जीवन हुन धेरै महत्त्वपूर्ण राख्छ प्रियहरू। अनि त्यो सँगसँगै त्योभन्दा माथि चाहिँ हामी परमेश्वरको उपस्थिति र परमेश्वरको प्रेमले बाँधिनु अत्यन्त महत्त्वपूर्ण राख्छ प्रियहरू। त्यसको लागि येशू चाहिँ वैवाहिक सम्बन्ध स्थापनाको एउटा चट्टान हुनुहुन्छ, बुझ्नुभयो? हाम्रो वैवाहिक जीवनको सम्बन्ध स्थापनाको चाहिँ एउटा चट्टान आफै उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त यहाँनिर दुई किसिमको जगको कुराहरू गरिएको छ प्रियहरू। हाम्रो जग चाहिँ विवाहको जग चाहिँ चट्टानमा बसालेको हुनुपर्दछ, त्यो चाहिँ सफल वैवाहिक जीवन हुँदछ। र पानी, भेल र समस्याहरू, चुनौतीहरू आउँछन्, जीवनमा चुनौतीहरू आउँछ। जस्तो जुन तरिकाले देख्दाखेरिको मायाको कुरा गरेको थियो, होइन, डेटिङको टाइममा मायाको कुराहरू गरेको थियो, यस्तो उस्तो सबै कुरो राम्रै राम्रो गरेको थियो। भोलि बिहा भएर घरमा आएछ, दुई चार महिना बितेपछि त्यो नराम्रो कुरा सबै नराम्रो हुँदै जान्छन्, होइन, नराम्रो हुँदै जान्छ। हिजो लगाइरहेको लुगा आज नराम्रो लाग्न थाल्छ, होइन, हिजो बोल्ने भाषा पनि आज नराम्रो सुनिन थाल्छ, हिजोको बोलेको मायाको शब्दहरू घटेर अलिक तल अर्को अर्को शब्दतिर पुग्न थाल्छ प्रियहरू। यी सबै कुराहरू आउने चट्टानका के समस्याका कुराहरू हुन् प्रियहरू। तर म तपाईँलाई बताउन चाहन्छु, एज लङ एज चाहिँ हाम्रो विवाहको सम्बन्ध चाहिँ त्यो चट्टानमा बसालिएको छ भनेदेखि यी सबै कुराले विजय प्राप्त गर्न सकिन्छ हालेलुया। किनभने हाम्रो चाहिँ स्टिल जग चाहिँ त्यहाँ छ नि त, होइन? तर यसो हुँदै गर्दाखेरि, किनभने यो स्वाभाविक कुरा हो नि त, यो स्वाभाविक कुराहरू, यो हुन आउने कुराहरू स्वाभाविक कुराहरू प्रियहरू। विचार अलग हुनु अनि कति कुनै कुरामा डिबेट हुनु यो स्वाभाविक कुराहरू हो प्रियहरू। तर यदि जग चाहिँ कडा छ, जग चाहिँ दह्रो छ भने यी सबै कुराले विजय पाउन सक्दैन प्रियहरू। अनि कहिलेकाहीँ चाहिँ हाम्रो परिवारहरूलाई दुष्टले ठुलो मौका।
लिन्छ र फर्काउनु खोज्छ प्रियहरू। त्यसको लागि येशू हाम्रो विवाहको जग मध्ये खाल्छ प्रियहरू। र यिनीहरू जीवनमा आउँछन्, त्यस्ता किसिमको चुनौतीहरू पनि हाम्रो जीवनमा आउँछन् प्रियहरू। तर जब तपाईँको वैवाहिक जीवन परमेश्वरको वचनको चट्टानमा स्थापित छ भने कुनै पनि कुराले त्यसलाई हल्ल्याउन सक्दैन प्रियहरू, कुनै पनि कुराले त्यसलाई के अरे लडाउन सक्दैन प्रियहरू। त्यस कारणले गर्दा हामीले एउटा की हाम्रो वैवाहिक जीवनको सफलताको की चाहिँ के हुनुपर्दछ भने हाम्रो वैवाहिक जीवन चाहिँ परमेश्वरको वचनमा स्थापित भएको, परमेश्वरको वचनको चट्टानमा स्थापित हुनुपर्छ प्रियहरू। हिजो आज अमेरिकाको कन्टेक्समा त झन् एकदमै आवश्यकता छ, एकदमै अनिवार्य छ। यहाँ धेरै फ्रिडम छ यहाँ त, होइन, धेरै फ्रिडम छ यहाँनिर। धेरैजना त विवाह त एज अ कन्ट्र्याक्ट जस्तो गरिसकेको गर्छन् उनीहरूले त। केही समय साथमा रहने, होइन, साथमा रहने, त्यहाँको आफ्नो इच्छामा हिँड्ने, आफ्नो ठाउँमा जाने। प्रियहरू, यस्ता वैवाहिक जीवनहरूमा कहिले पनि प्रभुको आशिषहरू हुँदैन प्रियहरू। तर परमेश्वरको वचनमा हामी स्थिर रहेर उहाँको चट्टानमा बसाइएको विवाह चाहिँ एकदम आशिषमय विवाह हुन्छ प्रियहरू। दोस्रो कुरो तपाईँलाई बताउन चाहन्छु यसबाट। दोस्रो कुरो चाहिँ के हुनुहुन्छ, एउटा असल विवाह, एउटा सुमधुर विवाहको लागि हेल्दी कम्युनिकेसन आवश्यक छ प्रियहरू। स्वस्थ सञ्चार हुनुपर्छ। जुन विवाहमा बातचित हुँदैन त्यो विवाहमा धेरै खैडो भएर भित्रभित्रै बचेर ढुँडी परिसक्छ, अनि त्यसले चाहिँ पछि गएर के गर्छ, नराम्रो हुन्छ प्रियहरू। स्वस्थ एउटा सम्बन्ध अथवा बातचित धेरै हुनुपर्छ प्रियहरू। हिजो तपाईँ डेटिङमा हुँदा जति बातचित गर्नुहुन्थ्यो, जति मिठा मिठा कुरा गर्नुहुन्थ्यो, त्योभन्दा धेरै कुराहरू चाहिँ विवाह भइसके पछाडि गर्नुपर्छ। धेरैचोटि यो रिभर्स हुन्छ। अगाडिको टाइममा चाहिँ धेरै फोनमा पनि बात भएको बाई भएको एक दिन पछाडि होइन, म त कस्तो बोल्न नपाएर त कस्तो भइरहेको थियो, हरेक कुराहरू हुन्छ प्रियहरू, होइन। तिमीसँग त बोलिरहँ जस्तो लाग्छ जस्ता कुराहरू थुप्रै कुराहरू हुन्छ प्रियहरू। तर त्यस्तो चाहिँ विवाह पछाडि चाहिँ होइन पर्छ, बोलिरहन मन पर्नुपर्छ होइन, अनि नभेट्दाखेरि पनि भेटिरहन मनपर्ने हुनुपर्छ प्रियहरू। अनि होइन सँगै हिँडिरहन मनपर्ने हुनुपर्छ, त्यो चाहिँ निरन्तरता हुनुपर्छ प्रियहरू। परमेश्वर वचन छ एउटा healthy communication is important part of successful marriage. Healthy communication हुन अति छ। विवाह चाहिँ वैवाहिक जीवनमा एउटा कम्युनिकेसन भन्ने चाहिँ अथवा सञ्चार भन्ने चाहिँ एउटा अक्सिजन बराबर हो। विवाह स्थिर रहेर हेल्दी भएर जानको लागि चाहिँ कम्युनिकेसन चाहिँ एउटा अक्सिजन जस्तो हो। हामी हाम्रो जीवनमा अक्सिजन भएन भने के हुन्छ? हष्टपुष्ट किन नहोस्, राम्रै राम्री किन नहोस्, तर सासै लिन सकेन भने केही काम आयो त होइन प्रियहरू। विवाह चाहिँ होइन, विवाह हामीले धुमधामसँगले लाखौँ खर्च गरेर किन नगरौँ, विवाहमा हामीले हजारौँजना बोलाएर किन नगरौँ होइन, विवाह चाहिँ एकदम खतरासँगले किन नगरौँ प्रियहरू। तर यदि विवाहमा त्यो सही सम्बन्ध राम्रो भएन भने त्यो विवाह के भएर? हिजोको खतरा विवाह त आज मान्छेले ए ल होइन। त्यस कारण गर्दाखेरि तपाईँ र हाम्रो विवाह चाहिँ यो समाजमा उदाहरणीय विवाह हुन खाँचो प्रिय। त्यसमा एउटा वैवाहिक जीवनमा कम्युनिकेसन चाहिँ एउटा अक्सिजनको एउटा रोल खेल्छ प्रियहरू। अक्सिजन जस्तै हो, जो छैन भने सम्बन्धमा दरार आउन थाल्छ, सम्बन्ध चाहिँ निसासिन्छ त्यहाँदेखिको, बुझ्नुभयो नि? त्यो सम्बन्धहरू चाहिँ निसासिएर निसासिन्छ र बिस्तारै बिस्तारै चाहिँ सास फेर्न नसकेपछि के हुन्छ, मान्छे मर्छ, बिस्तारै बिस्तारै मर्छ प्रियहरू। त्यसमा हाम्रो सम्बन्धहरू पनि जब बातचित हुँदैन, जब अलग अलग होइन्छ, जब मनमै मात्रै कुरा खेल्न थाल्छ, अनि त्यो चाहिँ अक्सिजन सिद्धिँदै जान्छ, अनि त्यसले अन्तमा गएर चाहिँ हाम्रो आफ्नै जीवनलाई, आफ्नै सम्बन्धलाई पनि धोका दिन्छ प्रियहरू। जसरी एउटा राष्ट्रहरूको विचारमा कुरा गरौँ, राष्ट्रहरूको बिचमा कतिवटा किसिमको एउटा के भन्छ अब आफ्नो इन्टरनल एउटा एफेयरहरू हुन्छ होइन। जति राष्ट्र राष्ट्रको बिचमा राम्रो सम्बन्ध भएन भने अथवा बातचितहरू भएन भनेदेखिलाई के हुन्छ, त्यो अन्तमा गएर के परिवर्तन हुन्छ, लडाइँमा परिवर्तन हुन्छ, वारमा परिवर्तन हुन्छ। अनि त्यसले चाहिँ त्यो राष्ट्रको प्रमुख मात्रै होइन, तर सबै जनता पनि त्यसमा चपेटामा परेर ज्यान गुमाउनु पर्छ प्रियहरू। वर्ल्ड वारको कुराहरू गर्नुहोस् प्रियहरू, त्यसको सुरुवात चाहिँ वर्ल्ड वारबाट होइन, एउटा सानो कुराबाट भएको हो। तर त्यसले के गर्यो, त्यसले देशव्यापी रूपमा त्यसले हानि ल्यायो प्रियहरू, देशव्यापी रूपमा हानि ल्यायो प्रियहरू। त्यस कारण तपाईँ हामी चाहिँ एउटा परिवारमा जोडिएको मानिसहरू हौँ। तपाईँ हाम्रो परिवारमा एकजना परिवारमा अथवा एकजना दम्पतिमा भएको असरले तपाईँ हाम्रो ठुलो परिवारलाई पनि असर पारिरहेको हुन्छ, मण्डलीलाई असर पारिरहेको हुन्छ, समाजलाई असर पारिरहेको, परमेश्वरको गवाहीमा असर पारिरहेको हुन्छ। हामी क्रिस्चियन विवाह चाहिँ यो एउटा जिम्मेवारीपूर्ण विवाह हो प्रियहरू। हामी क्रिस्चियन विवाह चाहिँ हामी विवाह मात्रै होइन, निभाउनलाई पनि परमेश्वरले हामीलाई सिकाउनु भएको छ। अनि त्यो एउटा कुरो चाहिँ के हो भने हामीले हाम्रो परिवारसँग बातचित निरन्तर हुनुपर्छ, चाहे त्यो दुःखको बातचित किन नहोस्, चाहे त्यो सुखको बातचित किन नहोस्, चाहे गाह्रो परिस्थितिको बातचित किन नहोस्, चाहे एउटा रमाइलो परिस्थितिको बातचित किन नहोस्, तर when we talk we get the solution. तर बातचितै भएन भनेदेखिलाई त्यहाँको एउटा यता फर्केर बसेको छ, एउटा यता फर्केर बसेको छ, अनि उसले आफ्नै तरिकाको कल्पना गरेको छ मनमा, होइन? अनि अर्कोले आफ्नै तरिकाको कल्पना गरेको छ कि ऊ आफ्नै क्रिएट गरेको कल्पना, यता आफ्नै तरिका हुन्छ। त्यसले के गर्छ अन्तत मान्छेलाई डिप्रेसनमा पुर्याउँछ, होइन? सम्बन्धमा बिच के अरे फरकता ल्याउँछ त्यहाँनिर नि। अनि त्यसो हुँदा हुँदै गर्दा के हुन्छ, अक्सिजन त साटासाट छैन नि त्यहीँको त, अनि बिस्तारै बिस्तारै ओइलिँदै जान्छ प्रियहरू। अनि हिजो एकदमै मन परेर तिमी बिना बाँच्नै नसक्ने भन्ने आज तिमी नभए पनि हुन्छ भन्ने जस्तोतिर जान्छ प्रियहरू। हिजो बोलिरहँ भन्ने मान्छे आज तिम्रो बोली सुन्न पनि मन लाग्दैन भन्ने जस्तोतिर जान्छ प्रियहरू। त्यसले चाहिँ के हो भन्दा किनभने त्यहाँनिर no communications, they don't understand each other, they don't care each other. त्यसले चाहिँ सम्बन्धहरू बिगारेर लान्छ प्रिय। त्यस कारण healthy communication is one of the important factor of successful life. त्यसले हेल्दी कम्युनिकेसन हुन चाहिँ एकदमै खाँचो पर्छ। त्यसरी नै एउटा असल कम्युनिकेसनले पनि परिवारलाई निर्माण गर्ने काम गर्छ प्रियहरू। असल कम्युनिकेसनले परिवारलाई निर्माण काम गर्छ र निरन्तर कम्युनिकेसन कायम रहेन भने सम्बन्धमा विभिन्न किसिमको शङ्का भयो, उपशङ्काहरू भयो, उपशङ्काले ठाउँ लिन्छ र परिवारले टुक्रिने सम्भावनाहरू पनि हुन सक्दछ। र त्यस कारणले गर्दाखेरि येशूले भन्नुभयो फाटो भएको परिवार चाहिँ कहिले पनि टिक्दैन। तपाईँले मत्तीको पुस्तक 12 अध्यायमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ। जुन परिवारमा फाटो आउँछ, अमेलताहरू आउँछ, त्यो परिवार टिक्दैन प्रियहरू। र परिवार टिक्नका लागि हाम्रो परिवारको बिचमा येशू चाहिन्छ। हाम्रो परिवारको बिचमा येशू चाहिन्छ। येशू चाहिँ को हुनुहुन्छ अरे? येशू चाहिँ आफै प्रेम हुनुहुन्छ। तर त्यो प्रेम परमेश्वरले दिनुभएको ईश्वरीय प्रेम, अगापे ईश्वरीय प्रेम चाहिँ त्यो बिचमा हुनुपर्छ प्रियहरू। अनि मात्रै हाम्रो परिवार चाहिँ त्यो जान्छ। त्यस कारणले गर्दाखेरि वैवाहिक जीवनको सम्बन्धलाई सधैँ एउटा खुल्ला र सुन्दर बनाउन चाहिँ परमेश्वरको वचन हाम्रो जीवनको आधार हुनुपर्छ। परमेश्वरको वचन चाहिँ वैवाहिक जीवनको आधार हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि पावलले के भन्छन् भनेदेखिलाई दुष्टलाई मौका नदेऊ भनेर भन्छ नि पावलले, होइन? दुष्टलाई मौका नदेऊ। यदि कसैले पापै गर्छ भने त्यो चाहिँ घाम अस्ताउनुभन्दा अगाडि त्यसले क्षमा मागिहालोस्, अरू त्यसले पश्चाताप गरोस् भने एफिसीको पुस्तकमा तपाईँले थाहा पाउनुहुन्छ, 4 अध्यायमा तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। त्यस कारणले अर्को इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के रहेछ त? कम्युनिकेसन, हेल्दी कम्युनिकेसन चाहिँ वैवाहिक हेल्दी कम्युनिकेसनले वैवाहिक जीवनलाई सुमधुर बनाएर लान्छ प्रियहरू। तपाईँलाई बताउन चाहन्छु, एकजना मान्छेलाई एउटा पत्रकारले एउटा वृद्ध कपाललाई इन्टरभ्यू गरेछ, बुझ्नुभयो नि? वृद्ध कपाललाई उसले चाहिँ इन्टरभ्यू गरेछ र उसले इन्टरभ्यू गर्दा चाहिँ के सोधेछ भनेदेखिलाई, यत्रो 80 वर्षसम्म तपाईँहरू एक साथमा कसरी बिताउनु भयो? 80 वर्ष भएको छ कि उनीहरू वैवाहिक जीवन बाँधेको, अनि 80 वर्षसम्म तपाईँहरू एक साथमा कसरी बिताउनु भयो? यो त एकदमै गाह्रो हो कि अहिलेको जमानाको लागि त ठुलो अब क्या हो क्या हो अहिले, होइन? 5 वर्ष टिक्नुलाई पनि यहाँ त निकै मान्छे मान्छेले, तर 80 वर्षसम्म एक साथमा बस्नुको लागि चाहिँ निकै एउटा अब चुनौती छ। तर त्यो वृद्ध परिवार, वृद्ध दम्पति जो 80 दशौँ दशकसम्म चाहिँ उनीहरू एक साथमा एकले अर्कालाई हातेमालो लिएर वैवाहिक जीवनमा बसिरहेको थिए, त्यो पत्रकारले त सोधेछ 80 वर्षसम्म तपाईँहरू चाहिँ कसरी चाहिँ यो हुनुभयो भनेर भनेछ। अनि उसले एन्सर दिएछ, त्यो वृद्ध मान्छेले एन्सर के दिएको भन्दा, we talk through everything. हामी चाहिँ जुनै पनि अवस्थामा हामी बात गर्छौँ र सुल्झाउँछौँ हामी, त्यस कारण हामी यहाँसम्म छौँ। यदि उनीहरूले समस्या नआएको होइन होला, तिनीहरूकोमा समस्या कति आयो होला, तर यिनीहरू समस्यामा उनीहरू बातचित गरेर सोल्युसन नभेटाउनु थियो भनेदेखिलाई उनीहरू पनि 80 वर्षसम्म बस्दैन थियो होला। तर उसले के भने, किनभने हामीले हरेक समस्यामा हामी बातचित गर्ने गऱ्यौँ, हरेक समस्यालाई हामीले बातचितमा सुल्झाउने कोसिस गऱ्यौँ र त्यस पछाडि हामी विजय भएर 80 दशकसम्म हामी आएको छौँ भनेको। त्यसले हामीले थाहा गर्नुपर्छ कि हामीले यो कुरो थाहा गर्नुपर्छ कि हेल्दी कम्युनिकेसन चाहिँ हाम्रो दाम्पत्य जीवनको अर्को एउटा महत्त्वपूर्ण भाग हो प्रियहरू। र तेस्रो कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ genuine love, that should be genuine love. थुप्रै लभहरू हुन्छ नि त होइन, त्यो लभ यो लभ सबै लभ नभनिहालौँ होइन, तपाईँले अब भोगिरहनु भएको होला, कहिले अब त्यतातिर हुनुहुन्छ होला, कता के हुन्छ होला, तर बाइबलले मागेको चाहिँ अद्भुत love, genuine love. Genuine love always come from God. संसारमा जेन्युन लभ गर्ने मान्छे, जेन्युन अद्भुत प्रेम गर्ने मान्छे चाहिँ कमै मात्रै पाइन्छ होइन, कमै मात्रै पाइन्छ प्रियहरू। तर त्यो यदि पाइन्छ भने चाहिँ आज त्यो प्रेम चाहिँ मण्डलीभित्र पाइन्छ तपाईँलाई, किनभने मण्डलीमा चाहिँ परमेश्वरको उपस्थिति छ प्रियहरू। यो प्रेम चाहिँ परमेश्वरबाट आउँछ, यो प्रेम चाहिँ परमेश्वरबाट आउँछ। त्यस कारणले हाम्रो वैवाहिक जीवन चाहिँ परमेश्वरले जुटाउनु भएको वैवाहिक जीवनमा अर्को एउटा सफलताको बिचमा चाहिँ जब जेन्युन लभ हुन्छ, अद्भुत लभ हुन्छ, अद्भुत प्रेमहरू हुन्छ, त्यो भित्र चाहिँ परमेश्वरको आशिष पनि लुकेको हुन्छ। प्रियहरू, बाइबलले भन्दछ यो प्रेम चाहिँ, प्रेम बिनाको जीवन चाहिँ एउटा हल्ला गर्ने झ्याली जस्तै मात्रै भनेको छ नि त होइन। जुनमा प्रेम छैन त्यो चाहिँ कस्तो हुन्छ, हल्ला गर्ने झ्याली जस्तै हुन्छ, ट्याङ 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 गर्ने झ्याली जस्तै हुन्छ। आज धेरै परिवारहरू, धेरैवटा वैवाहिक जीवनहरू पनि धेरै हल्ला गर्ने मात्रै भएको छ प्रियहरू। त्यस कारणले हामीले सुन्छौँ नि त हल्लै हल्ला, आहो तिम्रो बिहा भएर कति राम्रो कुराहरू ठान्दैछ, यतिखेर छुट्यो अरे, ला हो छुटेछ पो ल। धेरै हामी हल्लाहरू सुनिरहेको हुन्छौँ, यहाँ त्यस्तो त्यहाँ त्यस्तो, कोही त कोर्टमा पो छन् अरे हो भन्छ, कोही त कता पो छन् अरे, धेरै कुरा सुनिरहेको। हाम्रो जीवन चाहिँ हल्ला गर्ने होइन, हाम्रो जीवन चाहिँ अर्थपूर्ण बज्ने बाजा ढोल हुनुपर्छ, जसले हाम्रो मनहरूलाई, धेरैवटा मनहरूलाई चाहिँ त्यसले शान्त शान्त एउटा असल कुराहरू दिन्छ प्रियहरू। त्यो परमेश्वरको जब हाम्रो वैवाहिक जीवनमा एउटा जेन्युन लभ जेन्युन लभ भनेको स्वार्थ बिनाको लभ हो है, फेरि याद गर्नु भने स्वार्थ बिनाको प्रेम हो प्रियहरू। स्वार्थ परमेश्वरले चाहिँ जेन्युन लभ चाहिँ हामीलाई गरेर देखाउनु भएको छ। यो उहाँले हामीलाई मात्रै भन्नुभएको होइन प्रियहरू, उहाँ चाहिँ मण्डलीलाई मात्रै भन्नुभएको होइन, उहाँले गरेर देखाउनु भयो हाम्रो खातिर। उहाँले त्यो अद्भुत त्यो जेन्युन लभ उहाँले देखाउनु भएको। जीवनमा क्रुसमा पुग्दा पनि उहाँले मान्छेले क्षमा दिइरहनु भएको थियो। त्यो जेन्युन लभ तपाईँ र मेरो जीवनमा हुनु छ। तपाईँको श्रीमतीले, हाम्रो श्रीमतीले कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ नि त, तर यदि हामीसँग जेन्युन लभ छ भनेदेखिलाई, genuine love always comes with forgiveness. त्यो अद्भुत प्रेममा चाहिँ के आउँछ? क्षमा पनि हुन्छ। तपाईँको श्रीमानले कहिले गल्ती गर्यो होला होइन, कुनै गल्ती भयो होला, तर यदि त्यो परिवारभित्र जेन्युन लभ छ भनेदेखिलाई त्यहाँनिर चाहिँ पश्चाताप पनि आउँछ, त्यहाँनिर के हुन्छ? क्षमा पनि आउँछ प्रियहरू। अनि त्यसले चाहिँ हाम्रो अद्भुत परिवारलाई बनाउँदै लाने काम गर्छ। तर परमेश्वरको प्रेमले बाँधेको सम्बन्ध चाहिँ एउटा यस्तो ताल र सुरमा बजेको झ्याली जस्तै हुन्छ, जो सुन्दाखेरि आफूले पनि मनोरञ्जन लिन्छन् र अरू सुन्नेलाई पनि मनोरञ्जन हुन्छ नि होइन। तर जहिलेसुकै कतिवटा घरमा त ठाङटाङ र टुङटुङ बजिरहेकै हुन्छ, जो चाहिँ ताल पनि हुँदैन, अनि ताल नबेतालको बजिरहेको हुन्छ प्रियहरू। त्यस्तो परिवार चाहिँ असल परिवारहरू हुँदैन प्रियहरू। त्यस कारणले गर्दाखेरि हाम्रो झ्याली चाहिँ बज्नै पर्छ, झ्याली बज्नुपर्छ। त्यो झ्याली चाहिँ यस्तो बज्नु पर्यो जसले चाहिँ राम्रो साउन्ड निकाल्छ, बजाउनेलाई पनि मजा आओस्, सुन्नेलाई पनि मजा आओस् होइन। तर यदि त्यो इरिटेटिङ साउन्ड भयो भनेदेखिलाई चाहिँ त्यो चाहिँ एउटा स्वस्थ प्रेमहरू हुँदैन। पहिलो कोरिन्थीमा तपाईँले हेर्नुभयो 13 अध्यायमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर प्रेमको रूपको बारेमा थुप्रै कुरो लेखिएको छ। प्रेम के के हुन्छ भनेको छ त्यहाँनिर नि, यहाँनिर जेन्युन लभभित्र पर्ने कुराहरू के के हुन् भन्दाखेरि प्रेम चाहिँ त्यहाँनिर दया पर्छ प्रिय। जहाँनिर जेन्युन लभ छ त्यहाँनिर दयालु कुराहरू पनि त्यहाँनिर आउँछ, त्यहाँनिर सहनशीलताको कुराहरू हुन्छ, त्यहाँ त्यसमा चाहिँ डाह भन्ने कुराहरू हुँदैन, त्यहाँनिर सेकी भन्ने कुराहरू हुँदैन, जिद्दी भन्ने कुराहरू हुँदैन, त्यहाँनिर झर्किने भन्ने कुराहरू हुँदैन। त्यहाँनिर त्यो प्रेम चाहिँ परमेश्वरले तपाईँ र मेरो परिवारमा स्थापना गर्न चाहनुहुन्छ। अनि त्यो परिवारमा स्थापना जो परिवारको जग चाहिँ परमेश्वरमा बसालिएको हुन्छ, त्यो परिवारको जग चाहिँ परमेश्वरमा बसालिएको हुन्छ। त्यस कारण तपाईँले एफिसीको पुस्तकमा हेर्नुभयो भनेदेखिलाई तपाईँले धेरै कुरो पाउनुहुन्छ। अघि पनि यहाँ वचन हामीले पढिरहेको थियौँ नि त होइन, के अरे हितोपदेशको पुस्तक 18 अध्यायको 22 पदमा पत्नी पाउनेले के पाउँछ अरे? असल कुरा पाउँछ भनेको छ। तर बाइबलको हितोपदेश अर्को भागमा तपाईँले हेर्नु भनेदेखिलाई के लेखेको छ त्यहाँनिर? गनगने पत्नी चाहिँ के हुन्छ अरे? तपतपै चुने झरेको पानी जस्तै हुन्छ भनेर होइन। आराम हिलो जस्तो बगाएर पनि लाँदैन, तर तातो पनि हुँदैन, चिसो नचिसो तप्त चोखो चाहिँ चोखो चाहिँ हुन्छ भनेर प्रभुको वचनले हरेक कुरालाई त्यहाँ छोएको छ प्रियहरू। तर यो बिचमा यदि हाम्रो माझमा एउटा जेन्युन लभ छ भनेदेखिलाई प्रियहरू, र असल सुमधुर परिवार त्यहाँनिर बनेर जान्छ। त्यसमा वैवाहिक जीवनको प्रेम त्यतिखेर असल र असल हुन्छ जब हामीले एकले अर्कोलाई सहयोगीको रूपमा लिन्छौँ प्रियहरू। जब एकले अर्कोलाई हामी सहयोगीको रूपमा लिन्छौँ त्यतिखेर यी सबै कुराहरू चाहिँ असल असल हुँदै जान्छ। किनकि हामीले अघि पनि पढेको थियौँ वचन, उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा चाहिँ परमेश्वरले भन्नुभयो मानिस एक्लो रहनु छैन र म त्यसलाई एउटा सुहाउँदो सहयोगी बनाउने छु भनेर भनेको छ प्रियहरू। जब त खुट्टाबाट निकालेको त टाउकोबाट निकालेको भन्ने कुरा आउँछ तब चाहिँ सबै कुरो बिग्रेर जान्छ। त्यसमा सहयोगी चाहिँ खुट्टाबाट होइन शिरबाटको हो। सहयोगी चाहिँ सहयोगी हड्डी निकालेर बनाएको प्रेम चाहिँ त्यो बिचको परको भागबाट हो। अनि यसले चाहिँ हृदयले प्रेम गर्न सिकाउँदछ हामीलाई। यसले चाहिँ हृदयको प्रेमको बारेमा त्यहाँनिर आउँछ, हृदयको कुराहरू त्यहाँनिर आउँछ प्रियहरू। त्यसोले गर्दाखेरिदेखिलाई हामीले वैवाहिक जीवनमा हेऱ्यौँ भनेदेखिलाई एफिसीको पुस्तक 5 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर भन्छ नि होइन, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे जस्तै तिम्रो आफ्नो पतिको अधीनमा रह भनेर त्यहाँनिर परमेश्वरको वचनले भन्छ। एउटा पारिवारिक जीवनमा अधीनता भन्ने कुरा, एकअर्कामा अधीनता भन्ने कुराहरू, एकअर्कामा रेस्पेक्ट भन्ने कुराहरू हुन अति नै जरुरी हुन्छ। जसरी ख्रिस्टले पनि गरिएको छ। ख्रिस्टको पतिलाई पनि त्यहाँनिर भनेको छैन, ख्रिस्ट पतिको शिर हो भनेदेखिलाई पत्नी चाहिँ पत्नीको शिर हो भनेर त्यहाँनिर भनेको छ। यदि आफ्नो पत्नीले पतिलाई आदर गर्दैन भने चाहिँ, हामीले बुझ्नु कुरो छ, यदि आफ्नो पत्नीले पतिलाई आदर गर्दैन भने त्यो पतिले चाहिँ आफ्नो साथीभाइ इष्टमित्रबाट पनि आदर पाएको हुँदैन। त्यस कारणले यदि पति माथिल्लो स्थानमा उठ्नको लागि चाहिँ ठुलो भूमिका पत्नीको हुन्छ प्रियहरू। यदि पत्नीले घरमा पतिको आदर गर्दैन भने त्यो पतिले अरू ठाउँबाट पनि आदर पाएको हुन्छ। त्यसोले गर्दाखेरि हामीले यो भूमिका पत्नीले निभाउनुपर्छ। त्यसै गरिकन परमेश्वरको वचनले अरू कुरो पनि भन्छ कि आज पतिले आफ्नो पत्नीलाई पनि प्रेम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, इज्जत दिनुपर्ने कुराहरू पनि यहाँ छ। यदि आफ्नो पत्नीले इज्जत पाउँदैन पत्नी आफ्नै घरबाट भनेदेखिलाई अरू घरले पनि राम्रो ठान्दैन, अरू घरले पनि राम्रो ठान्दैन। त्यस कारण परमेश्वरको वचनको करारलाई आदर गर्ने हरेक वैवाहिक सम्बन्धको आदरका एउटा आदरभूत एउटा आशिषको अनुभव गर्नको लागि चाहिँ प्रभुले तपाईँ र मलाई सम्बन्ध दिनुभएको छ। यो सम्बन्ध चाहिँ जेन्युन लभले, एउटा अद्भुत प्रेमले बाँधिएको सम्बन्ध छ भनेदेखिलाई परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। त्यसोले गर्दाखेरि प्रियहरू हो, म अन्तको समयमा आएर भन्न चाहन्छु एउटा सानो रमाइलो कुरा यहाँलाई, अघि मैले भने यहाँलाई सिरियस मामला लान्न भनेर रमाइलो कुरो। एकचोटि के भएछ र भनेदेखिलाई, एकचोटि के भएछ, एउटा हस्बेन्डले एउटा न्युज पेपर भेटाएछ। न्युज पेपर भेटाएछ, न्युज पेपर भेटाउँदा चाहिँ एउटा उसलाई न्युज पेपर सट्टै पढ्यो, न्युज पेपर पढेर ऊ साह्रो खुसी भएछ क्या, एक प्रकारको खुसी भएछ उसलाई। अनि सुइया गरेर उसको श्रीमतीलाई उसलाई सुनाउन पुरा मन लागेछ। उसले के सुनाएछ भनेदेखिलाई चाहिँ, हेर आज मैले न्युज पेपर यहाँ पढ, न्युज पेपरमा यस्तो लेखेको रहेछ कि, यस्तो खालको यहाँ आर्टिकल लेखेको रहेछ कि स्त्री जातिले चाहिँ एक दिनमा 30,000 शब्द बोल्दो रहेछ, 30,000 शब्द बोल्दो रहेछ। तर तिमीलाई थाहा छ पुरुषले कति बोल्छ? पुरुषले 15,000 मात्रै बोल्दो रहेछ। हेर कति मजाको। यसको मैले तिमीलाई भनेको नि अस्तिदेखि केही तिमी ट्याउ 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 कराएको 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 गर्छ। यसले पनि पत्ता लागेको छ, यो आर्टिकल्समा यसो लेखेको छ, स्त्रीले चाहिँ 30,000 शब्द एक दिनमा बोल्छ भने पुरुषले चाहिँ आधा मात्रै बोल्दो रहेछ भनेर चाहिँ अनि त्यहाँ उसले भनेछ। त्यहाँदेखि स्त्रीको पालो के रिप्लाई दिन्छ थाहा छ? श्रीमतीले के रिप्लाई दिन्छ? सायद मलाई लाग्छ यसको खास पक्का रिजन चाहिँ त्यहाँ होला, खास पक्का रिजन चाहिँ के हुनुपर्छ भनेदेखिलाई जहिले पनि स्त्रीले पुरुष मान्छे जुनै कुरो डबल भन्नुपर्छ, त्यस कारण त्यो 30,000 पुगेको होला नि त भनेर भने। एकचोटि भनेको सुन्दैन बुझ्दैन, त्यसलाई डबल भन्नुपर्छ जहिले पनि जुनै पनि कुराहरू, त्यस कारण 30,000 पुगेको हो भनेर त्यहाँनिर भनेछ। हाम्रो जीवनमा त्यस्तो हुन्छ कहिलेकाहीँ डबलै पनि भन्नुपर्ने हुन्छ होइन? त डबल समुद्र सम्बन्ध त्यो जेन्युन लभभित्र डबल ट्रिपलै भन्दा पनि त्यो अझै पनि मिठास भएर जान्छ प्रियहरू। तर यदि त्यो सम्बन्धमा, त्यो परमेश्वरले दिनुभएको त्यो सम्बन्धमा अथवा त्यो परमेश्वरको प्रेम छैन भने एकचोटि पनि त्यो एकचोटि भनेको पनि त्यसले चाहिँ बिगार्ने कुराहरू हुनसक्छ। एकचोटि बोल्दाखेरि पनि त्यो चाहिँ इरिटेट हुनसक्छ, एकचोटि बोल्दा पनि त्यसले चाहिँ मनमा चस्सै लाग्ने हुनसक्छ। त्यस कारण तर यदि प्रेममा दसैँचोटि बोले तापनि त्यसले प्रेमको थाप्लोलाई बढाउँदै बढाउँदै लानुपर्छ प्रियहरू। त्यस कारण गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरो के छ भनेदेखिलाई भजन सङ्ग्रहको पुस्तक 127 एक पदमा भन्छ कि एक पदमा भन्छ हाम्रो चाहिँ परमेश्वर, हाम्रो घर बनाउने चाहिँ परमेश्वर आफै हुनुहुन्छ होइन? हाम्रो घर एकचोटि त्यो अन्तमा यो वचन पढेर म अन्त पनि गर्न चाहन्छु। र त्यहाँनिर के भनेको छ भनेदेखिलाई चाहिँ यदि परमप्रभुले नै घर बनाउनु भएन भनेदेखिलाई बनाउनेहरूको परिश्रम चाहिँ व्यर्थ हुन्छ भनेको छ। धेरैचोटि हाम्रो घर परिवार चाहिँ हाम्रो आफ्नै बल बुद्धिमा हामीले बनाउन खोज्छौँ र हामी प्रभुलाई प्राथमिकता दिँदैनौँ, त्यस कारण हाम्रो घर भत्केर जान्छ प्रियहरू। हाम्रो घरको रक्षक चाहिँ पालले होइन तर परमेश्वरले गर्नुहुन्छ भन्ने ट्रस्ट तपाईँ र मेरो परिवारमा गर्नुपर्छ। त्यसले गर्दाखेरिदेखिलाई परमेश्वरको विवाहको अब यदि हाम्रो एउटा मजबुत विवाह र सफल विवाह हुन्छ भनेदेखिलाई यसको चारवटा फलहरू मैले देखेको छु। चारवटा फलहरू मध्येमा एउटा फल चाहिँ के हो भनेदेखिलाई स्वस्थ विवाहले आफ्नो घरलाई पवित्र तुल्याउँदछ प्रियहरू। बुझ्नुभयो? स्वस्थ परिवारले, स्वस्थ सम्बन्धले, स्वस्थ विवाहले घरलाई पवित्र तुल्याउँछ। तपाईँले पहिलो कुरो चाहिँ 7 अध्यायमा हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। दोस्रो कुरो चाहिँ एउटा स्वस्थ विवाहले परमेश्वरको महिमा ल्याउँदछ प्रियहरू। स्वस्थ विवाहले परमेश्वरको महिमा ल्याउँदछ। एफिसी 5 अध्यायमा हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ स्वस्थ विवाहले परमेश्वरको गवाही दिँदछ प्रियहरू। स्वस्थ विवाह चाहिँ परमेश्वरको गवाही हुँदछ। र अर्को कुरो चाहिँ के भनेदेखिलाई स्वस्थ विवाह चाहिँ आफ्नो सन्ततिलाई, स्वस्थ विवाहले जहिले पनि आफ्नो सन्ततिलाई असल कुरो सिकाउँदछ प्रियहरू। त्यसोले गर्दाखेरिदेखिलाई तपाईँ र म कहाँ छौँ आज?
तपाईँ र मेरो विवाह परमेश्वरले हामीलाई दिनुभएको छ, तर यसलाई अझ अचलसँगले बढाएर लाने जिम्मेवारी र असल सहयोगीको भूमिका खेलेर हाम्रो जीवनलाई एउटा आशिषमय दम्पतिको रूपमा स्थापना गर्ने जिम्मेवारी चाहिँ तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। त्यस कारण अन्तमा गएर म एउटा कुरा के रिपिट गर्न चाहन्छु भने, विवाह हुनु चाहिँ ठुलो कुरा होइन, तर विवाहलाई अन्तसम्म त्यसलाई आशिषमय बनाएर लानु चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। र परमेश्वरले यो वचन पढाइ सुनाइबाट यहाँ सबैलाई आशिष गरोस्। मलाई लाग्छ, प्रभुको वचन हामी हरेकको निम्ति आशिष हो। हाम्रो परिवारहरूमा यसले नयाँ आशिष